यति बेला हामी पेप्सी खोलामा छौँ।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहज्यू आइसक्नु भएको छ।
यो चाहिँ के नयाँ चिन लागेको थियो?
मेयर साहबलाई आसन ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्दछु।
ओ सर, यो बुम चाहिँ उता बुम बुम नगरौँ न।
हाम्रो निमन्त्रणाहरू स्वीकार गरेर आउनुभएका हाम्रा काठमाडौँ महानगरपालिकाका मेयर साहबज्यूलाई हामी हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। सम्पदा संरक्षण अभियानले गरिआएको काममा उहाँको पनि सहयोग र साथहरू रहिआएको छ। यसलाई अझै विस्तृत जानकारी गराइदिनु हुन हाम्रा सम्पदा संरक्षण अभियानका संरक्षक यादवलाल कायस्थज्यूलाई म केही बोलिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
मलाई फेरि बोल्न दिएकोमा फेरि एकचोटि धन्यवाद। जोजोलपा, सबैलाई जोजोलपा, फेरि एकचोटि जोजोलपा। यो जोजोलपा, म माइक बिना नै बोल्दैछु। जोजोलपा,
मेयर बालेन शाह
म फेरि एकचोटि बोल्दैछु। मलाई फेरि बोल्न दिनुभएकोमा राजीव श्रेष्ठज्यूलाई यो गएको शुभ। यो जुन सम्पदा संरक्षणको विषय मैले अघि पनि जाहेर गरिसकेको छु, अवगत गराइसकेको छु, जानकारी दिइसकेको छु। धेरै सम्पदा संरक्षणको विषयमा भनिराख्न नपर्ला। अब म यो सिनामङ्गलको विषयमा फेरि भन्दैछु, यो सिनामङ्गल होइन, यो सिमानाया मुग, शिलामुग, यो अपभ्रंश भएर जानी नजानी सिनामङ्गल बन्न गएको हो, जुन अर्थहीन नाम भनि नै रहेको छु। र 1142 वर्ष अगाडिको इतिहासको कुरा गर्दैछु। नेपाल जस्तो, काठमाडौँ जस्तो उपत्यका, नेपाल जस्तो देश, प्राकृतिक सम्पदा र सांस्कृतिक सम्पदाले भरिपूर्ण देशमा गर्नुपर्ने काम नै सम्पदा र संस्कृतिको हो। यो 1142 वर्ष अगाडिको इतिहासलाई यहाँ सिद्ध्याउन खोज्दैछ, एउटा जाबो पार्किङ बनाउन खोज्दैछ। मैले जाबो नै भन्ने शब्द प्रयोग गरेँ, मलाई क्षमा गरिदिनु होला। र काठमाडौँ महानगरपालिकाको मेयर साहब आइसक्नु भएको छ, उहाँलाई हृदयदेखि धन्यवाद। तर अब उहाँसँग हामी सबैले अनुरोध गरौँ, मैले मात्रै अनुरोध गरेर पुगेन, हामी सारा काठमाडौँवासीले, अझ काठमाडौँका बाहिरका वासीहरूले पनि उहाँसँग अनुरोध गरौँ अब यो संरक्षणको लागि। यहाँ हाम्रो शंखधर शाखा पार्क बनाउने योजना छ नेपालमा, काठमाडौँमा बनाउनु पर्ने यही होइन र? यहाँ शंखधर शाखा पार्क बनाउने योजनामा अघि यहाँ उद्घोष गरिसक्नु भएको छ हाम्रो नेपालको चर्चित मूर्तिकार, नेवा अभियानकर्ता, सांस्कृतिक सम्पदा बचाउनु पर्छ भन्ने अभियानकर्ता रवि शाक्यज्यू, टम एन्ड जेरी नामबाट फेसबुकमा चिन्नुहुन्छ। उहाँले ह्युम्यान साइजको, मानव साइजको, मानव आकारको चाहिँ एउटा शंखधर शाखाको चाहिँ शालिग बनाउने उहाँले घोषणा गरिसक्नु भएको छ। यसको पनि आज मेयर साहबबाट सम्बोधन हुन्छ भन्ने आशा गरेका छौँ। पक्कै पनि उहाँले सम्बोधन गर्नुहुनेछ यो विषयमा। त्यसका साथसाथै यो ठाउँमा पार्क बनाउनको लागि, पार्क बनाइसकेपछि यो पार्कलाई संरक्षण गर्नको लागि उपभोक्ता समिति पनि सम्पदा संरक्षण महाअभियानको तर्फबाट घोषणा भइसकेको छ। उक्त उपभोक्ता समितिको अध्यक्षज्यू लक्ष्मण विष्ट दाई यहाँ आइसक्नु भएको छ।
उहाँलाई पनि एकचोटि ताली बजाएर स्वागत गरिदिनुहोस्। उहाँले थुप्रै ज्ञानहरू दिनुभएको छ हामीलाई। त्यस्तै यो विषयमा पनि, यो पार्क बनाउने विषय, शालिग बनाउने विषयमा काठमाडौँ महानगरपालिकाका मेयर साहबबाट सकारात्मक रूपमा उद्घोष हुन्छ, सम्बोधन हुन्छ भन्ने हामीले आशा गरेको छौँ। हामी सबैले आग्रह गरौँ उहाँलाई। यसका साथसाथै आज जुन किसिमबाट आश्चर्यजनक तरिकाले यो जुन गेट हिजो बेलुका खोलिसकेको गेट जसरी बन्द भएको छ, यो विषयमा पनि काठमाडौँ महानगरपालिकाका होनार मेयर साहबले सम्बोधन गर्नुहुनेछ भन्ने मैले आशा गरेको छु। म हजुरहरूको समय बर्बाद गर्न चाहन्न, धेरै कुरा बोलिसकेको छु, धेरै कुरा बोल्न नजानेको मान्छे हुँ। अन्तमा म एउटा मात्रै आग्रह गर्दछु, म एकजना नेवा शिवलाल कायस्थको छोरा हुँ, म नेवा हुँ, तर मैले नेवा हुँ भन्दाखेरि मान्छेले नबुझेर मलाई जातिवादीको मलाई आरोप लगाइदिने गरेको छ। यो पक्कै पनि होइन। नेवा भनेको जात मात्रै होइन। हेरिदिनुहोस्, सुनिदिनुहोस्, बुझिदिनुहोस्। म सबैलाई, सबै जात जातिलाई एकदमै सम्मान गर्ने, माया गर्ने एउटा साधारण सर्वसाधारण हुँ म। तर मेरो नेवाको विशेषता, नेवाको गर्व मैले गर्न पाउनुपर्छ मात्रै भनिरहेको छु। जय नेवा, जोजोलपा, सुबा।
धन्यवाद यादवलाल कायस्थज्यू। त्यसै गरेर हाम्रो यस कार्यक्रममा आज नेवा अभियन्ता हाम्रा समाजसेवी सूर्य श्रेष्ठज्यू पनि भक्तपुरबाट आउनुभएको छ। उहाँलाई पनि दुई शब्द शुभकामना मन्तव्य हालिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्ते, जोजोलो भाषा। यहाँ सबै आउनुभएको छ, सबैको हामी आभारी छौँ। मलाई यो अहिले जति हामी मास छौँ यति मात्रले हामीले पुग्दैन। यादवजीले उहाँको सम्पदा संरक्षण अभियानले यत्रो महान काम गर्नुभएको छ। हामी काठमाडौँका वासीहरू के हामी एक घन्टा टाइम पनि दिन सक्दैनौँ? के आज हाम्रो घरमा पूजा छैन? के यो काम चाहिँ यादवजीले र हामी यो सम्पदा संरक्षणको साथीले मात्रै गर्नुपर्ने हो? एक घन्टा टाइम तपाईँहरू दिन सक्नु हुँदैन? ठिक छ, जे भयो भयो। सबैलाई म यहाँबाट चाहिँ शुभकामना दिँदै अर्को वर्ष चाहिँ यस्तो चाहिँ नहोस्, सबैलाई म आह्वान गर्न चाहन्छु। र अर्को वर्ष जति पनि यो भिन्टुना जान्छ यहाँबाट सुरु होस्। यदि तपाईँहरू सच्चा नेवारी हो, हामी सच्चा यो भ्यालीको बासिन्दा हो भने यहाँबाट सुरु हुनुपर्छ। र सबैलाई यही शुभकामना दिँदै म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद सूर्य सर। त्यसै गरेर आजको यस हाम्रो कार्यक्रममा उपभोक्ता समितिका अध्यक्ष सर लक्ष्मण सर पनि आउनुभएको छ। उहाँलाई पनि दुई शब्द बोलिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
यसको अध्यक्ष हो। यो ठाउँ चाहिँ एकदम पवित्र र यो ठाउँलाई चाहिँ चार ढोकाको ठाउँ भनिन्छ। पूर्वको सुकुल ढोका, पूर्वको सुकुल ढोका, पूर्व हेलो हेलो, यो चाहिँ चार ढोकाको चाहिँ सेन्टर पोइन्ट हो यो। जस्तो भक्तपुरको सुकुल ढोका, ललितपुरको पाटन ढोका, काठमाडौँको हनुमान ढोका र गोकर्णको ढोका। यो चार ठाउँ चाहिँ मा जानको लागि यो जुन सिमाना या मुगको जुन यो ढुङ्गो छ त्यस ठाउँबाट यी चारै ढोका जानलाई सेम टाइम लाग्ने भएको भएर र नेवा संरक्षण का ज्यूबाट पनि यही कुरो प्रमाणित भइसकेको छ हैन। यो चाहिँ एकदम पवित्र ठाउँ हो र नेवाहरूको चाहिँ सुरुवाती नै यही नै हो भन्दै म यो दुईटा कुरा यही सिद्धाउँछु। नमस्कार।
1143 नेपाल सम्बत नयाँ वर्षको सबैलाई शुभकामना छ। यो एकदमै विशेष ठाउँमा आज हामी बसिरहेका छौँ। यो अघि भन्नुभयो चारवटा गेट बराबर इक्विडिस्टेन्स हुने ठाउँ, एकदमै अर्थपूर्ण ठाउँ, नेपाल सम्बत सुरु भएको ठाउँ, नेपाल सम्बत रञ्जना लिपि जुन दुईटाले हाम्रो देशलाई चिनाउँछु, हाम्रो देशलाई युएनमा दर्ता गराउँदाखेरिको चाहिँ देवनागरी लिपि र विक्रम सम्वत राख्दाखेरि माइक आएन है, ठिक छ, माइक आएन, मान्छे आएको छ, ठिक छ, ठिक छ।
अनि यो ढोका सम्बन्धीमा चाहिँ अघिदेखि कुरा भइरहेको थियो, कहिले चाहिँ यो खास यो ठाउँ जुन भन्नु पनि हाम्रो यादवलालजीले भन्नुभयो, मेयर साहबलाई आग्रह छ, यो हाम्रो काठमाडौँ महानगरपालिकाको अधिकार क्षेत्रमा पर्दैन यो ठाउँ। यो चाहिँ हाम्रो संस्कृति पर्यटन तथा उड्डयन मन्त्रालय अन्तर्गत को पनि क्यान अन्तर्गत पर्छ र क्यान अन्तर्गत हामीले विभिन्न चरणमा कुरा गर्दा गर्दै पनि यो ढोका आज फेरि किन लाइयो, अहिले खोल्ने भएर फेरि हामी आयौँ। हामीलाई यो बसन्तपुरमा पनि एउटा कार्यक्रम छ नेपाल सम्बत नयाँ वर्ष सम्बन्धी, तर त्यो कार्यक्रम त्यहाँ गर्नुले खासै अर्थ राख्दैन, त्यो कार्यक्रम यहीँ गर्नुपर्छ भन्ने बुझाइ हो। यो एकदम उद्गम स्थल हो। अब यहाँनिर नयाँ डिजाइन गरेर डिपिआर गर्ने, पार्किङ गर्ने, त्यो हाम्रो काठमाडौँ महानगरपालिकामा यो अन्य कुनै डिजाइन आउँछ भने यो पास हुँदैन, नक्सा पास हामी गर्दैनौँ। यो ऐतिहासिक स्थल, यो पुरातात्विक महत्त्व भएको ठाउँ। अझ म के पनि भन्छु भन्दाखेरि यादवलालजी यत्रो मान्छे राख्नु भएको थियो, के हेरेर बस्नुभयो, यो ढोका भत्काइदिएको भए हुन्थ्यो। यो भित्र आर्मीले दिँदैन, कसले दिँदैन, यो सेक्युरिटी यस्तो कुरा गरेर साध्य नै छैन। यत्रो मान्छे जम्मा हुनु भएको छ, अघिदेखि भत्काएर राख्नुपर्ने चिज हो। अहिले भत्काइदिउँ, अहिले भत्काइदिउँ होइन। यो यस्तो ऐतिहासिक दिनमा आउँदाखेरि अब कतै गोली चल्छ भन्ने के भन्ने हो। हामीले नयाँ वर्ष मनाउँदाखेरि भित्रबाट गोली चलाउने कुरा अथवा यो गर्ने कुरा, यस्तो कुराहरू शोभा दिँदैन होइन। यो महानगरपालिकाको अधिकार क्षेत्र बाहिर परेको हुनाले हामीले यहाँनिर सकेसम्म सहकार्य नै गर्न खोज्दैछौँ, सकेसम्म सहकार्य नै हुनुपर्छ। यो कुनै कसैको इगोले, कसैको भनौँ न कसैको लडीपनले यो नखोल्ने, यो गर्न दिन्नौँ भन्ने यो कुराहरू चाहिँ जायज कुराहरू होइन। त्यही भएर अब यो शान्तपूर्ण रूपले नै होस्, ठिक छ। अब अहिलेसम्म संयम भएरै बस्यो, संयम भएरै अब यो ढोका खुल्छ र ढोका खोलिसकेर हाम्रो एउटा नयाँ वर्षको उद्गम स्थल, नेपाल सम्बतको उद्गम स्थलबाट चाहिँ हामीले कार्यक्रम सुरु गर्न पाऊँ र यो नयाँ नेपाल सम्बत चाहिँ बल्ल यो स्थलबाट चाहिँ अर्थपूर्ण हुन्छ भन्ने बुझाइ हो। अब त्यो बसन्तपुरमा यो पछि जाउँला, तर सुरुमा चाहिँ यो कार्यक्रम यहीँबाट हुनुपर्छ भन्ने हाम्रो बुझाइ हो। सबैजनालाई शुभकामना, नयाँ वर्षको फेरि पनि शुभकामना। नमस्कार।
फेरि माफ गरिदिनु होला, फेरि एकचोटि बोल्न आएँ। माइकको विषयमा पनि म के भन्न चाहन्छु भने सम्पदा संरक्षण महाअभियानले यो जनस्तरबाट गरेको काम हो। हेर्नुहोस्, कसैसँग चन्दा उठाएको छैन। एकजना साथीले कहीँ एउटा विशेषको लागि कसैले उठायो त्यो अर्कै कुरा भयो, तर सम्पदा संरक्षण महाअभियानले चन्दा उठाएर गरेको काम होइन यो। हेर्नुहोस्, त्यसकारण माइकको कमी कमजोरी हुँदाखेरि पनि क्षमा गरिदिनु होला है। त्यसपछि अर्को कुरा, जुन यो मेयर साहबले दिनुभएको अभिव्यक्ति एकदमै सराहनीय छ, उहाँलाई हृदयदेखि हामी सबैले धन्यवाद दिनुपर्छ। तर किनभने हामीले के पनि विचार गर्नुपर्छ भनेदेखि अहिले उहाँले जुन एउटा सम्पदालाई माया गरेर, काठमाडौँलाई माया गरेर बोलिदिनु भएको, त्यसको लागि धन्यवाद त छँदैछ। तर सम्पदा संरक्षण महाअभियानले यो आयोजक गरिरहेको कारणले गर्दाखेरि हामी संयम भएर बसिदिनुहोस् होइन। यो गेट जबरजस्ती गएर खोल्न गयो भने यो फेरि राष्ट्रिय अन्तर्राष्ट्रिय विमानस्थल पनि हो, यहाँनिर चाहिँ यसको इस्यु चाहिँ विश्वभरि जान्छ। हेर्नुहोस्, यसले गर्दाखेरि हाम्रो संस्कृतिदेखि लिएर यो आज नेपाल सम्बतमा पनि फेरि प्रश्न चिन्ह खडा हुन सक्छ। त्यसकारण संयम भइदिनुहोस्। हाम्रो मेयर साहब बालेनज्यूले नै, बालेन सरले नै अहिले हामीलाई भित्र लानुहुन्छ, एकदम संयम भन्ने हामी आधिकारिक रूपमै जाउँला, तर हामी अशान्ति नमचाउने हो। योगेश्वर दाई हुनुहुन्छ यहाँ, गुठी विधेयकमा प्रहरीलाई फुल दिने दाई यहीँ हुनुहुन्छ है। हामी सबैजना यहीँ छौँ, संयम भइदिनुहोस्। हामीले हाम्रो सभ्यताको परिचय दिने हो, हाम्रो अनुशासनको पनि हामी परिचय दिनैपर्छ। धन्यवाद।
धन्यवाद। आजको कार्यक्रम हाम्रो यहीँ सकिएको छ। अब हाम्रो बगी र्याली यहाँबाट सुरु भएर बसन्तपुर पुग्छ। सबैजना र्यालीमा सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।
बाटो खुला गर्नुपर्छ भन्ने हाम्रो माग हो। र यहाँ भएको ओइल निगम, हाम्रो अस्तित्व मास्नलाई ओइल निगम जुन राखिएको छ त्यो यो त जनताको सामने
यो झन् भत्काउनु भनेर रोकिरहेछौँ हामीले।
होइन, हामीले यता सुन्नुहोस् न, हामीले अघि अनुशासनमा बसेर तपाईँहरूलाई गरेन होइन, यो मिडियालाई चाहिँ पठाइदिनु पऱ्यो कि
होइन, मिडिया पठाउनु यहाँको सेक्युरिटी कुरा हामीले भन्न मिल्दैन होइन, उता प्लिज ब्याक गरिदिनुहोस् न। मिडिया पठाउनु नपठाउनु भनेको यहाँको सेक्युरिटी कुराहरू
प्रहार गर्नलाई रोकिएको र टाउकोमाथि एम्बुस ल्याएर थापिएको यो ओइल डिपो यहाँबाट हट्नुपर्छ भनी हाम्रो यहाँको स्थानीयको माग।
कर साहबले भन्नुभयो, सुन्नु त।
दुईजना आउनुहोस्, दुईजना मिडिया साथी आउनु, दुईजना
हाम्रो सभ्यता मास्नको लागि यो
जाउँ म कार्ड देखिहाल्छु।
होइन बालेन सर,
टिप्पो राख्नुभयो, यो टिप्पो हट्नुपर्छ भन्ने
दुईजना
यो त त्यसरी त भएन नि त, सबै मिडिया छिर्न दिनु पर्यो कि कसैलाई दिनु भएन, दुईटा मात्र मिडिया कि सबैलाई दिनु पर्यो?
म अघि बसिरहेको थिएँ गेटमा।
सेनाको बग्गी पनि आइपुग्यो है, तिमी पनि बस्ने सानो सेना।